अन्तर्जातीय प्रेम र विवाह गर्दा 5 वर्षदेखि जुन काठमाडौँको टिचिङ अस्पतालको मृत्युशैयामा आफ्नो छोराको लास राखेर न्याय खोज्दै गरेका अजित मिजार सार्कीका बुवा आमाको आँसु पीडादेखि लिएर राज्यका विभिन्न निकाय, देशका आइजिबीदेखि लिएर कानुन मन्त्रीदेखि लिएर एउटा चरणबद्ध तरिकाबाट महानायक राजेश हमालले अहिले पनि 21औं शताब्दीमा जहाँ मान्छे चन्द्रमामा पुगिसके, बस्ती बसाउन थालेको छ, तर हामी आज पनि नेपालमा र नेपाली समाजमा मान्छेले मान्छेलाई छुँदाखेरि अछुत यो सानो जात हो भनेर सुनपानी छर्केर उसलाई देख्दा साइत पर्दैन भनेर मन्टो बटारेर हिँड्ने हामी आज पनि 21औं शताब्दीमा यही नेपालमा हामी मानवताको आफ्नो परिचय र आफ्नो आइडेन्टिटी खोजेर बस्नु पर्दाका पीडालाई राजेश हमालले त्यो कार्यक्रम र टाउको दुखाइ किन भयो, किन मैले नबुझेको कुरा, किन तपाईँहरू सामाजिक सञ्जालमा गुरुदेखि पण्डितदेखि साधारणदेखि लिएर तपाईँहरू किन चाहिँ फेरि यो कार्यक्रम बन्द गराउनु पर्छ भनेर तपाईँहरू किन लाग्नु भएको छ? म हिन्दू धर्म मान्छु, म नेपाली नारी हो, म नेपाली समाजको जुन खालको परम्परा छ, सकारात्मक जुन खालको परम्परा छ, त्यो कुरालाई म मान्ने गर्छु। म सबै धर्मको सम्मान गर्छु। मैले क्रिस्चियन धर्मलाई पनि सम्मान गर्छु, मैले हिन्दू धर्मलाई पनि सम्मान गर्छु, मैले बुद्ध धर्मलाई पनि सम्मान गर्छु। धर्म भनेको आफ्नो मनदेखिबाट मान्ने कुरा हो र धर्म भनेको स्वतन्त्रता हुन्छ। तर धर्मको नाममा कुरीति, अन्धविश्वास र अराजक गतिविधि गराएर कुनै पनि एउटा मानवले अर्को मानवलाई धर्मको नाममा धर्मको खोल ओढेर कुनै पनि समुदाय र व्यक्तिलाई विभेद गर्न पाइँदैन, अपमान गर्न पाइँदैन र मान्छे मार्न पाइँदैन। म धर्मको विरोधी होइन, म हिन्दू धर्मको विरोधी होइन, तर धर्मभित्रका अराजक र कुरीति र अन्धविश्वास र त्यसले लादेका परम्पराको म विरोधी हो। म क्रिस्चियन धर्मको विरोधी होइन, तर त्यही धर्मभित्रका चाहिँ अराजक गतिविधि र त्यहाँ धर्मकै खोल ओढेर गर्ने विभिन्न खालका क्रियाकलापको चाहिँ आपराधिक क्रियाकलापको विकृतिहरूको विरोधी हो। र मैले आज मेरै फेसबुकमा धेरैजना एड हुनुहुन्छ, यो देशका धेरै पण्डितहरू एड हुनुहुन्छ, अनि धेरै बौद्धिक लेभलका व्यक्तिहरू हुनुहुन्छ। 95,000ले मलाई फलो गर्नुहुन्छ, 5,000 मेरो साथी छन्, 20,000 मेरो पेजमा छन्। मैले एउटा पोस्ट गर्दा 1 लाखले हेर्नुहुन्छ, कतिले सेयर गर्नुहुन्छ कुरा हो। तर हुनसक्छ समता फाउन्डेसन एउटा कुनै संस्था होला र त्यो संस्थालाई कुनै विदेशी दात्री निकायले सहयोग गरेको छ होला, त्यहाँ कुनै क्रिस्चियन संस्थाले सहयोग गरेको छ होला, गरेको छैन होला, या चाहिँ कसैले सहयोग गरेको छ होला, त्यो फरक पाटो हो। किन आज यो देशमा कतिवटा एनजिओहरू छन्, आज दलितकै नाममा दलितका नाम बेचेर अनि दलितहरूका हत्या र घटनाहरू बेचेर अनि अन्य समुदायले खोलेका एनजिओहरू दलितकै नाममा डलर कमाउनेहरू कति छन्? त्यसको हिसाब किताब तपाईँहरूले राख्नुहोस् त, कति छन्? त्यसको विरुद्धमा तपाईँहरू बोल्ने हिम्मत गर्नुहुन्छ? अनि हाम्रा समुदायका नाम बेचेर हाम्रा समुदायका हत्या, बलात्कार, हिंसा, छुवाछुत, विभेदका डकुमेन्ट्री बनाएर यो देशमा कति हजार चाहिँ संस्थाहरू छन्, एनजिओहरू छन् गैर दलितहरूले चलाएको, त्यसबाट कति डलर ल्याएर तपाईँहरूले कमाउनु भएको छ, कति छाउनु भएको छ, त्यसमा चाहिँ तपाईँहरू कोही बोल्नुहुन्छ? आज राजेश हमालले जातको प्रश्न जुन कार्यक्रम जुन सदियौँदेखिबाट नेपाली समाजमा हामीहरूले भोगेका पीडा, अन्याय, विभेद, अत्याचारलाई जुन उजागर गर्नुभएको छ, जुन यो देशमा चाहिँ एउटा सम्मानित पदमा एउटा ओहदामा बस्ने यो सरकारलाई जिम्मेवार बनाउनु भएको छ, आँखा खोलिदिनु भएको छ, झकझक्याउनु भएको छ, पीडितहरूको जुन जातकै कारणबाट जातीय विभेद र छुवाछुतबाट कोठा नपाएका अनि घरबेटीबाट कुटिएका, अपमानित भएका, जातकै नामबाट आफ्ना छोरा गुमाएका ती आमाका, ती बुवाका, ती श्रीमतीका अनि ती पीडाहरूलाई उहाँले उजागर गरेर उहाँले बोल्दाखेरि अनि इसाईकरण भयो, अनि चाहिँ धर्मको प्रचार भयो। राजेश हमालले अनि चलाएको कार्यक्रममा जातका प्रश्नमा कहाँनिर चाहिँ धर्मको कुरा भयो, कहाँनिर धर्मको प्रचार भयो? यो कुराको जवाफ दिनुहोस् तपाईँहरूले। को हो तपाईँहरू कि आज नेपाली समाजको जातीय विभेद जुन हामीले आज 21औं शताब्दीमा हामी जन्मेदेखिबाट आज हामी अपमानित भएर हामीले आफ्नो शिर निहुर्याएर हामी बाँच्न विवश छौँ।
हामी आज आफ्नो परिचय भन्दाखेरि आज तपाईँहरूले हामीलाई थुक्नुहुन्छ। हाम्रा जवानी चल्ने तर स्वीकार्नु पर्दाखेरि यो सानो जात हो भनेर पेटमा गर्भ हुँदाखेरि त्रिचुलीमा फालिदिने तपाईँहरू हुनुहुन्छ, यही समुदायको हुनुहुन्छ। अनि आज त्यो कुरा उजागर गर्दाखेरि चाहिँ अनि तपाईँहरूलाई टाउको दुख्ने, तपाईँहरूले कार्यक्रम बन्द गर्नुपर्छ भन्ने। किन आज दलितका नाममा अनि तपाईँहरूले चाहिँ कुनै पनि संस्था, कुनै पनि डोनरबाट चाहिँ डलर कमाउँदा त्यहाँ चाहिँ कुनै धर्मको प्रचार हुँदैन, त्यहाँ कुनै क्रिस्चियन, कुनै धार्मिक, कुनै हिन्दू धर्म, कुनै बौद्धिक, कुनै एनजिओ, कुनै आइएनजिओ, कुन विदेशी, कुन नेपाली, कुन चाहिँ डलरवादीले दियो भन्ने कुरा तपाईँहरूलाई मतलब हुँदैन। आज राजेश हमालले चलाएको कार्यक्रममा तपाईँहरूलाई टाउको दुख्ने, किन तपाईँहरूको टाउको दुख्यो? मैले आज खुलेर भन्छु, ए बाबा, म सत्य बोल्दा तपाईँहरूले मलाई लैजानुहुन्छ भने लैजानुहोस्। तपाईँहरूको यस्तै व्यवहार र यस्तै गतिविधिले अब डिप्रेसनमा पुग्न लाग्यो कि हामी पागल हुन लागिसक्यो। एकातिर हामीले भोगेका पीडा, हामीले अनि दिनदिनै भोगेका अपमान, अनि यी घटनाहरूमा हामीले न्याय पाउनु छैन। हामी आज आन्दोलन गर्नुपर्नेछ। हरेक मेरा दिदी बहिनी, मेरा आमाहरू बलात्कृत हुँदाखेरि आज हामीले आन्दोलन गर्नुपर्नेछ। यो देशको न्यायालय, प्रशासन, कानुन कहाँनिर छ भनेर हामी आन्दोलन गर्नुपर्ने, त्यही माथि हामीले न्याय नपाउने। आज कसैले अनि यो घटनामा उजागर गर्दाखेरि, यो विषयमा बोल्दाखेरि यो कार्यक्रम बन्द गराउनुपर्छ भनेर तपाईँहरूले आवाज उठाउने। मैले आज विनम्रताका साथ भन्छु, आउनुहोस् हिन्दू धर्मका ठेकेदारहरू, पण्डितजीहरू आउनुहोस् मेरो लाइभमा, आउनुहोस्, यो लाइभमा मसँग जोडिनुहोस् र बहस गर्न आउनुहोस्। आज यो देशमा कुनै एउटा गाई गोरु काटिँदाखेरि आज तपाईँहरूले यो देश ठप्प गर्नुहुन्छ, यो जिल्ला ठप्प गर्नुहुन्छ। अन्तर्जातीय विवाह गर्दाखेरि आज यही हिन्दू धर्म मान्ने आज मेरो समुदायको मेरो दाजुभाइ, मेरा छोरा अनि मेरा भतिजहरू आज तपाईँहरूको समुदायको छोरी चेली विवाह गर्दा, प्रेम गर्दाखेरि आज झुन्डाइन्छ, आज मारिन्छ। खै तपाईँहरू आन्दोलन गर्न सक्नुहुन्छ? तपाईँहरू विज्ञप्ति निकाल्न सक्नुहुन्छ? के तपाईँहरू कतिजना हुनुहुन्छ? आज जातकै नाममा चाहिँ हत्या, हिंसा, बलात्कार भएर अनि हामीले न्याय खोज्दै अनि यो देशका हरेक ठाउँ ठाउँमा माइती घर मण्डलादेखि लिएर हामी चाहिँ सिंहदरबारदेखि लिएर चोक चोकमा हामी आन्दोलन र न्यायको भिख माग्दै गर्दा तपाईँहरू त्यो आन्दोलनमा सरिक हुनु भएको छ? तपाईँहरूले विज्ञप्ति निकाल्नु भएको छ? तपाईँहरू आत्मामा साँची राखेर भन्नुहोस् हो, कुनै पनि धर्ममा विभेद म माने, तर त्यही धर्मको नाममा त्यही धर्मको खोल ओढेर विभेद त भएको छ नि। आज एउटा मन्दिरमा आज एउटा दलित समुदायको कुनै छोरी चेली र यो समुदायको मान्छे पूजा गर्न जाँदाखेरि उसका औँला काटिन्छन्। आज त्यहाँको त एउटा पण्डितले उसलाई अनि त्यहाँभित्र प्रवेश गर्न दिँदैन, अनि टीका लगाइदिँदैन। आज त्यस्ता घटना सरू सुनारले कति हेरेको छ? मसँग बाँक्नुहुन्छ तपाईँहरूले, त्यसको कतिवटा डाटा छन्। अनि तपाईँहरूले अनि अहिले चाहिँ अनि इसाई कसरी भयो इसाई धर्मको प्रचार? अनि तपाईँहरू ल ठिक छ, इसाई कुनै पनि त्यहाँको संस्थाले अनि यो कार्यक्रमलाई सहयोग गर्यो, ल स्पोन्सर गर्यो, म माने। अनि के बिग्रियो? कुनै पनि नेपाली समाजको एउटा अन्धविश्वास, एउटा कुरीति, अनि जुन एउटा 65 लाख यो समुदायले आज 14% यो समुदायले भोगेको पीडा, अपमान र आज बाँचेर पनि मर्नु पर्दाको यो पीडालाई आज उजागर गर्दाखेरि कुनै संस्थाले स्पोन्सर गर्यो, अनि त्यसमा टाउको दुखाइ के? ल मलाई जवाफ दिनुहोस्। त्यसो भएदेखि तपाईँ कुनै एउटा क्रिस्चियन संस्थाले स्पोन्सर गर्यो, ल सपोज गर्यो गरेन, जे कुरा भनिराख्नु भएको छ, अनि हिन्दू धर्मदेखि लिएर अन्य धर्मका संस्थाहरू र त्यसमा एड हुने तपाईँहरूले नेपालको जातीय विभेद र छुवाछुतको अनि अन्त्यको लागि र अनि यस्ता कार्यक्रमहरू तपाईँहरूले कति ल्याउनु भयो, अनि कति अनि ती कार्यक्रममा तपाईँहरूले स्पोन्सर गर्नुभयो, अनि कति तपाईँहरूले परिवर्तनको लागि तपाईँहरूको साथ भयो, तपाईँहरूको हात भयो। ल आउनुहोस्, ल आउनुहोस् मसँग बहस गर्न, ल मेरो लाइभमा जोडिनुहोस्। यहाँ धेरै अनि पण्डितजीहरू हुनुहुन्छ र विरोध गर्नेहरू हुनुहुन्छ। ल आउनुहोस् यो लाइभमा मसँग एड भएर मसँग बहस गरेर आउनुहोस्। होइन भने खबरदार कि हाम्रो समुदायको न्याय, हक, अधिकार र यो विभेद विरुद्ध कुनै पनि कार्यक्रम, कुनै पनि यस्ता खालका गतिविधिहरूलाई रोक्ने तपाईँहरूको अधिकार छैन। मैले च्यालेन्ज सहित भनेछु, डिप्रेसनमा पुगेको छ, हामी सामाजिक डिप्रेसनमा पुगेको छ। यहाँभन्दा हट बनाउने काम नगर्नुहोस्। तपाईँहरूले सक्नुहुन्छ साथ दिनुहोस्, सक्नुहुन्न तपाईँहरू चुप लाग्नुहोस्। र सत्य कुराको लागि र जायज कुराको लागि हो तपाईँहरूले विरोध गर्ने या आवाज उठाउने? गलत कुराको लागि तपाईँहरूले विरोध गर्ने हो र जायज कुराको लागि तपाईँहरूले समर्थन गर्ने हो। आज के सोच्नु भएको छ तपाईँहरूले? के आज यो देशको एउटा महानायक राजेश हमालले रुकुम हत्याकाण्डदेखि लिएर धेरै घटनाहरूमा उहाँलाई आफूलाई पनि एउटा फिल भयो, जुन कुरा उहाँले देख्नु भएको छ त्यो आफूले भोगेको फिल भयो, उहाँले एउटा प्रोग्राम चलाउनु भएको छ। अनि त्यो प्रोग्रामलाई, उहाँको आवाजलाई अनि आज तपाईँहरूले चाहिँ अनि के अरे धर्मको प्रचार गर्यो, यो गर्यो, बन्द हुनुपर्छ भनेर उहाँलाई तपाईँहरूले नङ्ग्याउने, जो जसले नङ्ग्याउनु भएको छ विचार गर्नुहोस्। फेरि प्रहरी प्रशासनमा तपाईँ हाम्रो भेट नहोला भन्न सकिँदैन। मैले विनम्रका साथ तपाईँहरूलाई अनुरोध गरेको छु, म कुनै धर्मको विरोधी होइन, तर धर्मभित्रका अनि अन्धविश्वास, कुरीति र चाहिँ त्यस्ता कुरीति लादेर कुनै पनि व्यक्ति र समुदायलाई अनि जिउँदै मार्ने र अपमान र विभेद र अत्याचार गरिन्छ भने त्यसको म घोर विरोधी हो। चाहे जुनसुकै धर्म होस्, चाहे हिन्दू धर्म होस्, बौद्धिस्ट धर्म होस्, क्रिस्चियन धर्म होस्, तर म सबै धर्मलाई सम्मान गर्छु। तर धर्मभित्रका अनि यस्ता खालका जातीय विभेद, यस्ता अन्धविश्वास र यस्ता कुराहरू तपाईँहरूले लाद्नुहुन्छ भने अनि यो कुराहरू तपाईँहरूले राम्रोसँग ख्याल गर्नुहोस्। र तपाईँहरूसँग मैले प्रश्न सोध्छु कि राजेश हमालले चलाएको जातका प्रश्नमा कहाँनिर इसाईकरण भयो, कहाँनिर धर्मको प्रचार भयो, कहाँनिर हिन्दू धर्मको विरोध गर्नुभयो, कहाँनिर इसाई धर्मलाई चाहिँ वावाती भन्नुभयो, कहाँनिर उहाँले गर्नुभयो? र जुन एउटा वर्ण व्यवस्था नेपालमा जुन तरिकाबाट श्रम, सिप र कामका आधारमा अनि जसरी मनुस्मृतिदेखि लिएर अनि वर्णाश्रम व्यवस्थाबाट लादिएको र त्यसको अवशेष त छ नि, यो कुरा त तपाईँहरूले स्वीकार्नुहुन्छ नि त कि स्वीकार्नुहुन्न? हुँदैन भने आज किन आज मन्दिरमा जाँदाखेरि मेरा समुदायका अनि हात किन काटिन्छन्? आज त्यही गुल्मीमा एकजना उसले के अरे त्यो परिवारले अनि बनाउँदै गर्दाको घरमा मलामी गएर आउँदाखेरि अनि त्यो घरमा अनि बनाउँदै गरेको मान्छे नबस्ने घरमा ओत लाग्दाखेरि दलितले घर छोयो, घरै अनि अछुत भयो भनेर उसलाई फेरि त्यही समाज बसेर पैसा तिराउने, उसलाई कुटपिट गर्ने। अनि लगभग 1-1.5 वर्ष अगाडि रामेछापमा एकजना विश्वकर्मालाई अनि त्यही मन्दिरमा पूजा गर्न जाँदाखेरि खसी लिएर जाँदाखेरि अनि उनले पूजा गरे, जति बेला त्यहाँ पण्डित थिएनन्। अनि जब त्यहाँ अनि पण्डित आइसकेपछि ए दलित भएर चाहिँ हेर मन्दिरमा प्रवेश गर्यो, ल यो त घोर पाप हो, घोर अपमान हो भनेर अनि उनको कृष्णबहादुर विक उनको नाम, अनि उनलाई मन्दिरभित्र प्रवेश गर्यो, त्यहाँ चाहिँ खसी काट्यो भनेर रु 5000 त्यहाँका पण्डितले जरिवाना तिराए। त्यति मात्रै नभइकन अनि मन्दिर चोख्याएर अनि त्यहाँ चाहिँ रुद्री के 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 ल दलितले चाहिँ अछुत भयो भनेर चोख्याए। यो कहाँबाट आयो त? यो केबाट आयो त? यसको जड त छ नि। तर हामी त आज पनि समाज परिवर्तनको लागि हामीले आवाज उठाइराखेका छौँ। हामीले अहिले पनि कुनै पनि धर्मको विरोध गरेका छैनौँ। अझै पनि म त अझै पनि भन्छु कि कुनै पनि धर्म परिवर्तन गरेर जातीय मुक्ति हुँदैन, हामीले न्याय पाउँदैनौँ। तर धर्मभित्रका यस्ता गतिविधिहरूलाई चाहिँ परिवर्तन गर्नुपर्छ, किनभने हामी कुनै पनि धर्ममा आस्था राख्नुपर्छ। धर्मले मान्छेलाई अनुशासित बनाउँछ, इमान्दार बनाउँछ। अनि हामी कुनै धर्म मानियो भने पक्कै पनि हामी एउटा असल हुन्छौँ भन्ने मान्नेमा म हो। तर धर्मभित्रका फेरि केही त्यस्ता व्यक्ति, केही त्यस्ता अराजक अनि व्यक्ति गरिदिनुहोस् त, लाइभ हेर्दै हुनुहुन्छ, फेरि कल किन ठोकिरहनु भएको छ यहाँहरूले? कमसेकम बुझिदिनुहोस् न म कलमा छु, म लाइभमा छु भन्ने कुरा त। अनि विशेष गरेर म कुनै पनि धर्मको म विरोधी होइन। आज मेरो यति धेरै यो दिमाग तातिराखेको छ, साँच्चीकै यही तरिकाबाट हो भने हामी टोटल रूपमा अब हामी डिप्रेसनमा जान थाल्यौँ कि हामी एकदमै सहनै गाह्रो भयो, सोच्नै गाह्रो भयो कि हरेक दिन हरेक समय घटनाहरू घट्छ। अनि ती घटनाहरू अनि विशेष गरेर हाम्रै समुदायका अनि व्यक्तिहरू कल नगरिदिनुहोस् भन्यो, ननस्टप कल आएर। विशेष गरेर मैले चाहिँ के जोड्न चाहेँ भने आज धेरै घटनाहरू घटिरहेका छन् र त्यहाँ तपाईँहरूले चाहे बलात्कारका घटनाको रेसियो हेर्नुहोस् होइन, यो देशमा महिलाहरूको जनसङ्ख्या कति छ, बालिकाको जनसङ्ख्या कति छ, अनि चाहिँ ओभरअल महिलाको जनसङ्ख्यामा चाहिँ दलित महिलाको जनसङ्ख्या कति छ, ओभरअल बालिकाको अनि जनसङ्ख्यामा चाहिँ अनि दलित बालिकाको जनसङ्ख्या कति छ र त्यसमा चाहिँ तपाईँहरूले बलात्कारका घटना हेर्नुहोस्, हत्याका घटना हेर्नुहोस्, यो समुदायमा कति घटनाहरू अनि यो समुदायमा घटेको छ। अनि तपाईँहरूले भन्नुहुन्छ ए जातकै नाममा चाहिँ अनि के अरे हरेक घटनालाई जोडी भनेर। ए बाबा, हामीले जातको नाममा घटना जोडेका छैनौँ, तर जातकै नाममा जहाँ चाहिँ दलित, सानो जात, अछुत र यो समुदायलाई यसरी नै विभेद गर्नुपर्छ, अनि यसरी नै अनि यिनीहरूलाई अन्याय गर्नुपर्छ, यसरी नै यिनीहरूको अनि जवानी लुटेर अस्वीकार गर्नुपर्छ, अनि यसरी नै बलात्कार गरेर हत्या गर्नुपर्छ, अनि यसरी नै अनि यिनीहरूलाई मार्नुपर्छ, यिनीहरूलाई ज्वाइँ स्वीकार्न सकिँदैन, हाम्रा छोरी चेली गए भने यिनीहरूलाई स्वीकार्न सकिँदैन, हुँदैन, यिनीहरू तल्लो जात हुन् भनेर घटाइएका घटना के हुन् त? अनि के का नाममा हुन् त? त्यसलाई के को रङ दिने, के को गन्ध दिने? अनि त्यो बोल्दाखेरि चाहिँ अनि जातीय द्वन्द्व मचाउन लागि अनि चाहिँ जातीय घटनामा बढी बोली, अनि चाहिँ सामाजिक सञ्जालमा बढी बोली, अनि ए जातीय द्वन्द्व मचाउनलाई भनेर चाहिँ फेरि तपाईँहरूले आरोप लाउने। कमसेकम 21औं शताब्दीमा अहिले पनि जातकै नाममा भएका यस्ता घटनाहरूलाई हो यो चाहिँ अपराधै हो, यो समाजमा केही मान्छेहरू अझै सुध्रेनन्, अझै बुझेनन्, बुझेर पनि बुझ पचाए भनेर तपाईँहरूले मौन चाहिँ तपाईँहरूले स्वीकार गर्नुहोस् न, सहमत गर्नुहोस् न। सक्नुहुन्न भने अनि तपाईँहरू केही नगर्नुहोस्, तर हामीलाई बोल्न दिनुहोस् के। जीवनमा मैले तपाईँहरूलाई एउटा कुरा मात्रै भन्छु, जीवनमा 24 घन्टा एकपटक तपाईँहरू एउटा यही समुदायको मान्छे भएर बाँच्नुहोस् त, तपाईँहरू फिल गर्नुहोस् त कस्तो हुँदो रहेछ। आज 14 दिन क्वारेन्टाइनमा, आज कोरोना लागेर 14 दिन क्वारेन्टाइनमा अलग्गै दिएर तपाईँहरू ढोका थुनेर बस्नु पर्दा तपाईँहरूलाई के बितेको छ फिल गर्न सक्नुहुन्छ? तपाईँहरू कति छटपटिनु भएको छ, कति तपाईँहरूलाई पीडा भएको छ, कति अपमानित महसुस भएको छ। आज हामी यो देशका आज 65 लाख 70 लाख यो समुदाय आज जन्मेदेखिबाट आज कोरोना लागेर बसेका छौँ। आज तपाईँहरूले हामीलाई जन्मेदेखिबाट अनि कोरोनाको जस्तो महामारीको एउटा भाइरस तपाईँहरूले फालिदिनु भएको छ, त्यसको हामी सामना गरेका छौँ। अनि हामी नबोल्ने, अनि आज पनि हामी आज तपाईँहरूले हामीलाई विभेद गरिरहने अनि यस्ता घटनाहरू घटाइराख्ने, हामी सही राख्ने, अनि आज कुनै एउटा समाज परिवर्तनको लागि आज कुनै एउटा राम्रो कार्यक्रममा चाहिँ आज यो देशका कुनै एउटा राम्रा कलाकारहरूले आवाज उठाउँदाखेरि यो कार्यक्रम बन्द हुनुपर्छ भन्ने तपाईँहरू, बन्द गर्नुपर्छ भन्ने मान्छेहरू जातीय विभेद गर्दैनौँ, जातीय विभेद अन्त्य गर्नुपर्छ, हामी अन्त्य गर्छौँ भनेर तपाईँहरू किन लाग्नुहुन्न? मेरो प्रश्न तपाईँहरूलाई, जुन कार्यक्रम बन्द गर्नुपर्छ भन्ने मान्छेहरू हामीलाई यस्तो कार्यक्रम चाहिएकै छैन, कहिले चाहिएको छैन नै जबसम्म यो समाजमा जातीय विभेद पुरै रूपमा अन्त्य हुन्छ। हामी पनि तपाईँहरू सरह सम्मानित जीवन, यो देशका नागरिक, हामी पनि सबै तरिकाबाट तपाईँहरू जस्तै बाटोमा हिँड्दा, आफ्नो परिचय दिँदा सम्मानजनक भएर खुलेलाम अनि हामी शिर ठाडो गरेर हामी हिँड्न पाउँछौँ नि। अनि हामीलाई यस्तो कार्यक्रम चाहिएकै छैन, हाम्रो यो रहर पनि होइन। तर जबसम्म यो समाजमा यस्ता खालका गतिविधिहरू हुन्छ, जातका प्रश्न होइन, भोलि गएर यी प्रश्नका हजारौँ जातले निम्ताएका हजारौँ हजारौँ अनुत्तरित प्रश्न लिएर हामी उठ्नेछौँ। यो कुरा विचार गर्नुहोस् तपाईँहरूले। हामीलाई धेरै अनि बोल्न मात्रै होइन, हामीलाई उठ्न बाध्य नबनाउनुहोस्। मैले तपाईँहरूलाई विनम्रताका साथ भनेछु, सामाजिक सञ्जाल चलाउनेहरू तपाईँहरू धेरै पढेको, तपाईँहरू यो समाजको सभ्य, तपाईँहरू केही बुझेको मान्छेहरूले मात्रै सामाजिक सञ्जाल चलाउनुहुन्छ होला, केही लेख्नुहुन्छ होला, केही बोल्नुहुन्छ होला। तर तपाईँहरू मनन गर्नुहोस् एकपटक कि अहिले पनि यो समाजमा आज कुनै एउटा समुदाय आज पनि आज यसरी अपमानित भएको छ, आज पनि यसरी अनि विभेद भएको छ, आज यसरी आफ्नो एउटा परिचय, आफ्नो एउटा पहिचान सबै कुराहरूलाई अनि उसले गुमाएर आज पनि बाँच्न विवश छ। अनि यो कुरामा चाहिँ तपाईँहरू सहमत हुनुहोस् न, यो कुरालाई त हो भन्नुहोस् न, तपाईँहरू साथ दिनुहोस् न। अनि तपाईँहरू आज सामाजिक सञ्जालभरि तपाईँहरूले चाहिँ अनि एउटा कार्यक्रमको बारेमा अनि त्यो आवाज उठाउँदै गर्दाखेरि अनि तपाईँहरूले बन्द हुनुपर्छ, तपाईँहरूले धार्मिक यो भयो ऊ भयो, अनि चाहिँ उसले राजेश हमालले कार्यक्रम चलाउँदा जातीय द्वन्द्व हुन लाग्यो अरे, ल समाजमा झन् विकृति हुन्छ अरे, झन् जातीय द्वन्द्व मचिन्छ अरे। ए बाबा, त्यो भन्ने मान्छेहरूले त रोक्नु पर्यो नि, जातीय विभेद रोक्नु पर्यो नि।
यस्ता जातकै नामबाट हत्या, हिंसा, यस्ता घटनाहरू तपाईँहरू रोक्नको लागि लाग्नुहोस् न। जबसम्म रोकिँदैन तबसम्म त प्रतिकार हुन्छ, आवाज उठ्छ त, किन नउठ्ने आवाज? र मैले फेरि पनि तपाईँहरूलाई मैले विनम्रताका साथ भनेकी छु, धर्म आफैमा सम्मानित हो र म हरेक धर्मको म सम्मान गर्छु, तर कुनै पनि धर्मले कुनै पनि समुदायलाई अपमान, विभेद, अत्याचार गर्न त्यो धर्ममा चाहिँ लेखेको पनि छैन, छुट पनि छैन। यदि त्यो छुट छ भने त्यसको चाहिँ विरोध पनि हुन्छ। त्यसैले म तपाईँहरूलाई फेरि पनि भन्छु, राजेश हमालको जातका प्रश्न कार्यक्रम तपाईँहरू भुक्दैमा, तपाईँहरू कुर्लिँदैमा र तपाईँहरूले लेख्दैमा बन्द हुँदैन। भोलि झनै सशक्त रूपमा, झनै समाजमा अझै लुकेका, अझै यस्ता जातले निम्त्याएका अपराधहरू र त्यस्ता घटनाहरू, त्यस्ता विभिन्न अपराधीहरूलाई पनि अब राजेश हमालले बाहिर ल्याउनुहुन्छ र तपाईँहरूले भनेर यो कार्यक्रम न त रोकिनेवाला छ, न राजेश हमालको अनि पाइला न त रोकिनेवाला छ, न आवाज बन्द हुनेवाला छ। र भोलि राजेश हमाल जस्तै फेरि यो देशका फेरि पनि अरू कलाकारहरू र अरू धेरै प्रतिष्ठित व्यक्तिहरू फेरि पनि अनि जातीय विभेद, अन्धविश्वास र यसले निम्त्याएका अपराधका विरुद्धमा आवाज उठाउनु हुनेछ। र तपाईँहरूले यो कुराहरू ख्याल गर्नुहोस्। यो कार्यक्रम बन्द हुँदैन र बन्द हुन पनि दिँदैनौँ। र राजेश हमाल तपाईँहरूले कराएर, उहाँका फोटालाई कुनै इन्टु गराएर, तपाईँहरूले गाली गराएर, गाली गरेर रोकिनेवाला हुनुहुन्न र हामीले हुन पनि दिँदैनौँ। र उहाँ फेरि अनि अरू कुनै केही विषयमा जस्तै हजुर भनेर फेरि तपाईँहरूसँग आउनु हुँदैन, अझै सशक्त भएर आउनुहुनेछ। यो कुरा विचार गर्नुहोस्, किनकि उहाँले यो नेपाली समाजको सही मुद्दा उठाउनु भएको छ, सही पाइला उहाँको सही कदम उठेको छ र यसमा तपाईँहरूले साथ दिनुहोस्। र जातीय द्वन्द्वको कुरा होइन, जातीय सद्भावका कुरा होइन कि जब एउटा समाजमा अनि कुनै एउटा समुदायले अर्को समुदायलाई थिचिरहने, मिचिरहने, अन्याय गरिरहने, विभेद गरिरहने, त्यो समुदाय चुपचाप सहिरहने त्यो कुनै कालखण्डमा थियो होला इतिहासमा, तर अहिलेको समयमा त्यो छैन। र यो भ्रममा तपाईँहरू नपर्नुहोस् र हामी सहनेवाला पनि छैनौँ। हामी सशक्त रूपमा आवाज उठाएका छौँ र सशक्त रूपमा हामी उठाइराखेका छौँ र उठाइरहनेछौँ। यहाँ घाँटी सुक्ने कुरा होइन, यो पागल भइएको छ। म त भनिरहेको छु, यस्ता गतिविधिले नि अब हामी पुरै रूपमा चाहिँ हामी पागल बन्दैछौँ के। र हामीलाई धेरै नउमाल्नुहोस् तपाईँहरूले। मैले फेरि पनि भनेको छु, धेरै बौलाउने नबनाउनुहोस्, रोक्नुहोस् जातीय विभेद, यस्ता घटनाहरू रोक्नुहोस्, किनकि यो समाजमा तपाईँको पनि जिम्मेवारी हो र तपाईँको पनि दायित्व हो। यो कुरा तपाईँहरूले विचार गर्नुहोस्। त्यसैले म फेरि पनि भन्छु, कोरोनाको यो कहरमा आज हजारौँ हजार मान्छेहरू आज तपाईँहरू आज होम क्वारेन्टाइन, आज आइसोलेसन भनेर तपाईँहरू आज आफ्नो परिवार, आफ्नो एउटा छोरालाई हेर्नु पर्दा, आफ्नो श्रीमतीलाई हेर्नु पर्दा पनि परबाट झ्यालबाट हेर्नु परेको छ। आज बाहिर निस्किन मिलेको छैन। आज अलग्गै अनि उमा थालमा चाहिँ ढोकाभन्दा बाहिर दिएको खाना तपाईँहरूले अनि तानेर खानु परेको छ। एकचोटि फिल गर्नुहोस् त, यो बेलामा पनि तपाईँहरूले फिल गर्नुहुन्न भने अब तपाईँहरूले कहिले गर्नुहुन्छ, कहिले सुध्रिनुहुन्छ? हामी त कोरोनाको यो कहरमा कोरोना पोजिटिभ भएर क्वारेन्टाइनमा तपाईँहरू अहिले 15 दिन बस्नु भएको छ होला, तर केही समय बस्नु भएको छ होला। हामी त जन्मेदेखि बसेका छौँ। यो कुरा तपाईँहरूले फिल गर्नुहोस्। र फेरि पनि मैले विनम्रताका साथ भन्छु, तपाईँहरू जहिले पनि सत्यलाई साथ दिनुहोस्, सत्य आवाजलाई साथ दिनुहोस् र गलतलाई गलत भन्न सक्नुहोस्, अपराधलाई यो अपराध हो भन्न सक्नुहोस्, अपराधीलाई अपराधी हो भन्न सक्नुहोस् र अनि मात्रै यो समाज परिवर्तन हुन्छ। र एउटै देशमा एउटै देशका सन्तान हामी आज कोही सम्मानित हुनुहुन्छ, कोही स्वतन्त्र रूपमा तपाईँहरूलाई अवसर छ। आज त्यही समाजमा फेरि हामी अपमानित छौँ, हामी बहिष्कृत छौँ। आज हामीले आफ्नो एउटा आत्मसम्मान एउटा गुमाएर बाँच्नु परेको छ। त्यो पीडा हामीलाई छ भनेर भन्दै मैले फेरि पनि भन्छु, सामाजिक सञ्जालमा जातका प्रश्न र राजेश हमालको विरोध गर्न तपाईँहरूले छोड्नुहोस्।
लेख्न छोड्नुहोस्, साथ दिनुहोस् तपाईँहरूले। र जातका प्रश्न यहाँ चाहिँ धेरै कार्यक्रमहरू आउनेवाला छन्। राजेश हमालले मात्रै होइन, यहाँ धेरै यस्ता प्रश्नहरू लिएर आउनेछन् र हामी आउँदैछौँ र हामी उठ्नेछौँ र हामी जुट्नेछौँ। त्यसैले म तपाईँहरूलाई विनम्रताका साथ भन्छु, यस्तो गतिविधिहरू तपाईँहरूले नगर्नुहोस् र नलेख्नुहोस्। यो तपाईँहरूलाई मेरो विनम्रताका साथ अनुरोध हो भनेर भन्दै म यो लाइभबाट बिदा हुन्छु। हस्, thank you so much.